बेताल भैरव बेतद्य। बेताल भैरव भगवान शिवको भूत प्रेत गणका सदस्यहरूमध्ये एक हुन्, जो रगत र हिंसामा शौखिन छन्। बेताल भैरवलाई नेपाल भाषामा बेतद्य भन्ने गरिन्छ। अशुभ शक्ति र अशुभ भाग्यबाट मानिसको रक्षा र कल्याणको लागि भगवान भैरवको चरणमा बैताललाई सधैँ राख्ने गर्दछ। एक लोककथा अनुसार भक्तपुरमा मनाउने बिस्का जात्रा हेर्न र भद्रकाली मातालाई खोज्न काशी विश्वनाथ मानिसको रूप धारण गरी नेपालमा आएका थिए। जात्रा हेर्ने क्रममा नेपालका तान्त्रिकहरूले चिनेर नेपालमै रोक्न खोज्दा काशी विश्वनाथको शिर छेदन भयो। त्यही छेदन भएको शिरलाई आज हामी भैरवनाथ भन्दछौँ। भैरव नफर्किएको कारण भैरवलाई खोज्दै बेतद्य एक सानो 7 वर्षको बालक भई तेल बेच्दै नेपाल आइपुगे। यसरी तेल बेच्दै आएका कारण यस देवतालाई मानन्धरहरूको छोराको रूपमा लिने गर्दछ। लोककथा अनुसार बेताल एक असभ्य केटा थियो, जसले सधैँ पकाएको खाना बिगार्ने, सुतिरहेका मानिसहरूलाई थप्पड हान्ने, भर्याङबाट खसाल्ने जस्ता उच्छृङ्खल कार्यहरू गर्दथे। यही कारण बेताललाई सधैँ बाँधेर राख्ने गरिन्छ। बाँधेर राख्दा पनि तह लगाउन नसकेपछि धलिनमाथि घोप्टो पारेर बाँधेर राख्ने गरिन्छ। यसरी बाँधेर राखेको बेताललाई मानन्धरहरूले बोकेर भैरवनाथको रथमा राख्ने गर्दछ। बेताललाई मानन्धरहरूका सन्तान भन्ने गर्दछन्। किंवदन्ती अनुसार पाँच तले मन्दिर नजिकैको पुबहा पुजारीको बहालमा बेतालले उपद्रव गरेर दुःख दिन्थ्यो। ढोकाबाट नपसेर झ्यालबाट पस्थ्यो। पकाइरहेको भात पल्टाइदिन्थ्यो। कहिले सुतिरहेको मान्छेको गालामा हान्थ्यो। भैरवका लागि भने उसले राम्रो काम गर्थ्यो। भैरवको रथ पुरै चुकुलले बनेको हुन्छ। एकपटक एउटा चुकुल हराएर सिकर्मीलाई आपत परेछ। पछि त्यो चुकुल एउटा केटाले खोजेर ल्याएछ। बुझ्दै जाँदा त्यो केटा बेताल रहेछ। पाँचतल्ले मन्दिरको गजुर समेत बेतालले हालेको विश्वास गरिन्छ। त्यही भएर बिस्काभरि बाटोमा उटपट्याङ गर्ने बच्चा देख्यो भने उसलाई कसैले गाली गर्दैनन्। त्यो बच्चा भैरवकै वाहन बेताल हो भन्ने मान्यता छ। एक समय तिब्बतीहरू नेपाल जित्ने अभिप्रायले नेपाल आउँदा कहाँ पुगिएको थाहा नपाई बटुवाहरूलाई सोध्दै आउने क्रममा बाचामारी पुगेर भक्तपुरतिर हेर्दा सानो बालक बेतद्यले एक हातले हस्ते गर्दै भैरवनाथको रथ तान्नेछ र अर्को हातले हाइसे गर्दै लिङ्गो उठाएछ। एक व्यक्ति नै यति बलिया भए सबै आए हाम्रो के होला भनी तिब्बतीहरू डराई भागेका कारण जीवन रथार्थ बेतद्यलाई भगवान मानी पुजिँदै बिस्का जात्रामा रथको अघि राखिन थालेको भन्ने प्रचलन पनि रहिआएको छ। किंवदन्ती र कथा अनुसार करिब 400 वर्ष अघि काठमाडौँका राजा प्रताप मल्ल र ललितपुरका श्रीनिवास मल्लले भक्तपुरमा जात्रा गर्न नदिने भनेर आक्रमण गरेको बताउँछन्। जात्रै नहुने छाट देखेपछि स्थानीय दुखी भएका थिए। त्यो बेला बेतालले एउटै औलाले रथ तानेर जात्रा सम्पन्न गरेको किंवदन्ती छ। भक्तपुरमा मनाइने बिस्का जात्रामा तानिने भैरवनाथको रथको अगाडि सारथीको रूपमा रहेका देवता नै बेतद्य हो। बेतद्य भैरवनाथको आसन हुन्, जो रगत र हिंसामा शौखिन छन्। अशुभ शक्ति र अशुभ भाग्यबाट मानिसको रक्षा र कल्याणको लागि भगवान भैरवको चरणमा बेतद्यलाई सधैँ राख्ने गर्दछ। बिस्का जात्राको समयमा हुने दुर्घटना, द्वन्द्व वा ज्यान जाने बेतालको मनोवृत्तिले प्रभाव पारेको मानिन्छ। मानिसहरूको सुरक्षा र कल्याण सुनिश्चित गर्न बेताललाई निरन्तर भगवान भैरवको पाउमुनि राखिएको छ। स्थानीय विश्वासले भैरवको अख्तियारले बेताललाई अनुपयुक्त कार्यहरूमा संलग्न हुनबाट रोक्छ, जसले गर्दा नियन्त्रण गर्ने शक्तिको रूपमा काम गर्ने सुझाव दिन्छ। भगवान भैरवको वाहनको रूपमा बेताललाई मानन्धर समुदायमा बच्चाको रूपमा लिइन्छ र उनीहरूले बिस्का जात्रामा बोक्छन्। बेतालको प्रतिनिधित्व मूर्तिमा बच्चाको रूपमा बनाइएको छ। बेताल भक्तपुरको प्रसिद्ध बिस्का जात्राको प्रमुख आकर्षण मानिने भैरवनाथको रथको अग्रभागमा विराजमान हुन्छन्। उनकै बलमा अजङ्गको भैरवनाथको रथ अघि बढ्ने जनविश्वास रहँदै आएको छ। बेताल आकारमा सानो भए पनि धेरै शक्तिशाली मानिन्छ। त्यसैले यसलाई स्थानीय बासिन्दाले वीर बेतालको रूपमा पूजाआजा गर्ने प्रचलन रहँदै आएको छ। बेताल बनाउन परापूर्वकालदेखि छुट्टै ठाउँको व्यवस्था गरिएको छ।
टौमढी स्थित भैरवनाथ मन्दिरको ठिक सामुन्ने पुबाहामा बेतचुक बेताल चोकमा बेतालको मूर्ति बनाइन्छ। बेताल तामाको पाता, अष्टधातु र ब्रह्मासिंह काठले बनाइन्छ। बेताल बनाउन चाहिने ब्रह्मासिंह काठ भक्तपुरकै बोटे बहालबाट ल्याइन्छ। बेतालको मूर्ति बनाउन जुन पायो त्यही काठ प्रयोग गर्न नहुने बताउँछन्। नेपाल भाषामा स्वामी सिंह भनिने काठबाट मात्रै बेतालको मूर्ति बनाउनुपर्छ। संस्कृत भाषामा भने यस काठलाई वरुण वृक्ष र नेपालीमा ब्रह्मा काठ भनिन्छ। बेतालको मूर्ति काठसँगै अष्टधातुबाट बनाइँदै आएको छ। काठको पूर्ण कदको बेतालको मूर्तिमा मुखौटा एवं टाउको तामाको रहेको छ। त्यस्तै हात खुट्टासँगै पुरै शरीरमा तामाका पाताले मोडिएको छ, जसमा काठमा रहेका बुट्टा तथा आकृति तामाका पातामा प्रष्टैसँग देखिन्छ। त्यस्तै तामाकै मुकुट लगाइएको छ। बेतालको मूर्तिमा आँखा बनाउँदा चित्रकारको आँखा र बेतालको आँखा जुध्नु हुँदैन। दुईजनाकै आँखा जुधे चित्रकारको आँखाको दृष्टि गुम्छ भन्ने जनविश्वास रहँदै आएको छ। त्यसैले चित्रकारले हेर्दै नहेरी आँखा कोर्ने प्रचलन छ। नहेरी आँखा बनाउने भएकाले बेतालको दुई आँखा कहिल्यै एकातिर हेरेको अवस्थामा हुँदैन। बेताल बनाउन काठ ल्याइसकेपछि मूर्तिको आकार दिन अघि बलिसहित पूजा गर्नुपर्छ। बेतालको मूर्ति तयार भइसकेपछि मूर्तिमा आँखाको चित्र कोर्न, प्राण प्रतिष्ठा गर्न पनि बलिसहित पूजा गर्नुपर्छ। रथ तानेर लैजाँदा दत्तात्रेय मन्दिर अगाडिको भीमसेन मन्दिर र बेतालको मुख जुडाउनु हुँदैन भन्ने धार्मिक मान्यता छ। भैरवनाथको मूर्ति र बेताल देवतालाई टौमढी स्थित न्यातोपोल मन्दिर प्राङ्गणको 3 तल्ले भैलख भैरवको रथमा स्थापना गरेपछि विधिवत जात्रा सुरु हुन्छ। त्यसबीच हस्टे हैसे गर्दै रथलाई आआफ्नो टोलमा लग्ने प्रतिस्पर्धा चल्छ। प्यागोडा शैलीको 3 तल्ले रथ तानातान गरेको दृश्य यो जात्राको केन्द्रबिन्दुमा रहन्छ। भैरवकै वाहन मानिने बेतालको रथ अगाडि हुन्छ। बेताललाई मानन्धर समुदायको सानो बालकका रूपमा पनि लिइन्छ। त्यसैले यसलाई सानो बालककै स्वस्वरूपमा निर्माण गरिन्छ। बेताललाई बोक्ने पनि मानन्धर समुदायकै हुन्छन्। लिङ्गो ढाल्नुभन्दा पहिला भैरव र बेतालको विधिवत रूपमा पूजा गरिन्छ। धन्यवाद।